देख्न सक्नुहुन्छ बुलेट ट्रेन होइन, स्पिड म्याक्सिममै फास्ट छ। अब अहिलेसम्मको हाइएस्ट स्पिडको ट्रेनै भनौँ है, चाइनाको एउटा छोडेर। र यसपछि योभन्दा नि स्पिडको अझै लिक छोडेर हिँड्ने यस म्यागलेभ चाहिँ सायद छिटै नै लन्च पनि हुन्छ होला जापानमा। मेरो ट्रेन चाहिँ यो छ, यो प्लेटफर्ममा आउँदैछ, लगभग आइपुग्नु पर्ने हो, अब केही बेरमा आइपुग्छ होला होइन। ट्रेनको स्पिड गति हेर्नु चाहिँ अहिले मैले मोबाइलमा हेर्छु होइन, यहाँबाट सायद हुन्छ होला हेर्नलाई। अहिले सिन्कान्सेनमा छौँ र टोकियो जाँदैछौँ। बाटो
We will soon make a brief stop at Shin Yokohama. Passengers So Tokyu Shin Yokohama and Municipal Please change trains here at Shin Yokohama. We want to
चाहिँ म टोकियो आइपुगेँ, सिनागावा। यो चाहिँ बुलेट ट्रेनको स्टेसनभित्र छु म अहिले।
切符をお取りください。
And I am taking Yamanote line कि के भन्ने ट्रेन होइन, सिनोकुबु जानको लागि त्यतातिर जाँदैछु। एयरपोर्ट जाने पनि यही लाइन रहेछ क्या। 3 नम्बर भनेको 3 नम्बर यामानोते लाइन भनेको 3 नम्बरमा जानु पर्दो रहेछ। म 3 नम्बरतिर चाहिँ हिँड्दैछु है। अहिले चाहिँ म टोकियोको नि सिन ओकुबु स्टेसन आइपुगेँ होइन, त्यो यहाँको लोकल ट्रेन पनि चढेर अब यहाँ चाहिँ बाहिर निस्किँदैछु। त्यसरी टोकियो इनसाइड ट्रेन स्टेसन है, इन्फर्मेसन्सहरू। यो हो सिन ओकुबु, मिनी नेपाल हो।
छु सोलमारीतिर अहिले चाहिँ। हामी चाहिँ अहिले ओबी सुडानी समथिङ के नाम हो, एकदम नाम कन्फ्युजिङ नाम भइरहेको छ, म सुडानबाट सम्झिरहेको छु। टोकियोमा छौँ ज्वाइँ र छोरीसँग र हामी आज घुम्न गइरहेका छौँ। कहाँ घुम्न गइरहेका छौँ भनेर चाहिँ हामी कसैलाई भनेको छैनौँ। टोकियो हिँडेर नभ्याइने भयो भनेर हामी उडेर हेर्ने सुरुमा छौँ टोकियो आज होइन।
अझै सरप्राइज हो।
सरप्राइज है, अरूलाई सरप्राइज कसैलाई भनेको छैनौँ हामी तिनवटालाई मात्रै थाहा छ होइन। हामी उडेर आकाशबाट चाहिँ हेरौँ टोकियो घुमौँ भन्ने हिसाबले हामी हिँडिरहेका छौँ। कस्तो लागिरहेछ भावना तिमीलाई?
मलाई रमाइलो लाग्यो।
रमाइलो लाग्छ?
अङ्कललाई thank you बाबा, सँगै घुम्न पाएको।
अँ सँगै घुम्नु भएको होइन?
अङ्कल आएर हामीसँग बसिदिनु भयो, एकदम खुसी।
अँ राइट, दिनुभयो ज्वाइँले फेरि।
आजको दिन चाहिँ एकदमै
मौसमले पनि साह्रै साथ दिएको छ।
मेमोरेबल।
म नि चस्मा लगाएर अलिकति हेन्सी हेन्सी देखिनु पऱ्यो क्या।
चस्मा लाउनु अङ्कल जेन्टल
लाएँ क्या, भइछ नि,
एकदम
भइछ भइछ।
भइछ भइछ क्या।
हिरो।
हामी टोकियो छौँ होइन, अब घुम्दैछौँ, अरू कुराहरू हामी त देखाउँदैछौँ।
अङ्कललाई अब एउटा भिडियो।
कति बिजी छ यो मेरा लाग्छ।
हामी चाहिँ अहिले यो सिन्किबा स्टेसनमा झरेर हेलिपोतोको लागि ट्याक्सीमा जाँदैछौँ होइन। यहाँ हुन्छ ज्वाइँ र नानी पछाडि, हामी चाहिँ यहाँ छौँ। And this is Tokyo. हामी चाहिँ अहिले फर्म भर्दैछौँ यसको लागि र I think हाम्रो हेलिकप्टर चाहिँ यहाँ कुरिरहेको छ कुन चाहिँ हो।
後方は大変危険です。扉より後ろには行かないでください。
Do not go behind the helicopter.
危険物の持ち込みは。
हेलीको यात्रा चाहिँ मेरो जीवनको पनि पहिलो यात्रा भएको भएर म लगायत ज्वाइँ सबैले इन्जोय गरिरहेका छौँ हेलीको यात्रा। विशेष त टोकियोका ठाउँहरू, तपाईँलाई टोकियो टावर गए पनि स्काई ट्री गए पनि त्यहाँ चढेको र त्यहाँबाट हेरेकै छुट्टै पैसा लाग्थ्यो भने हामी त्योभन्दा माथिबाट नै हेरिरहेका छौँ। यो साइडमा देख्न सक्नुहुन्छ टोकियो टावर र एउटा हिसाबले यो टोकियो टावर हो, यो स्काई ट्री हो, यो आसाकुसा हो होइन, यो सिबिया क्रसिङ हो भने जसरी त्यो सबै एरियाहरू चाहिँ माथिबाट चिनाउँदै घुमाउनु हुँदो रहेछ। त्यो भएर पनि हामीलाई रमाइलो भयो र हेलीभित्र चाहिँ हेलीको आवाजले गर्दा हेलीभित्रबाट मैले बोलिरहेको कुराहरू चाहिँ क्यामेराले केही पनि रेकर्ड गरिरहेको रहेन रहेछ होइन, हेलीकै आवाज ठुलो हुने भएको भएर। र टोकियो सहर हुन्छ नि, हेर्दा लाग्छ रहर टोकियो सहर भने जस्तो टोकियोको त्यो व्यस्त घना सहर चाहिँ आकाशमाथिबाट गिद्धले झैँ भनौँ न चिलाइ भ्यूले हेर्दाखेरि चाहिँ साह्रै नै मजा आएको थियो। र साइडमा देख्न सक्छौँ यहाँ स्काई ट्री पनि आइसकेको छ होइन। वास्तवमा यो अनुभव कस्तो रह्यो भनेर सोध्नुहुन्छ भने चाहिँ म बयान गर्नै सक्दिनँ होइन, यो आफै नै अनुभव लिनुपर्ने हुन्छ यी कुराहरू। जस्ट तलबाट देखेको मेस टोकियो र माथिबाट हेर्दाखेरिको त्यो विशालकाय टोकियो होइन, र समुद्र जस्तै भएका घरहरू, त्यो विशाल काय संरचनाहरू चाहिँ आकाशबाट हेर्दा साह्रै नै मजा आएको थियो र हामीले वास्तवमै इन्जोय गऱ्यौँ यो पटकको टोकियो टुर पनि र हेली टुर पनि। साह्रै नै मजा आइरहेको छ। स्काई टावर तलबाट त हेरिरहेका थियौँ भने माथिबाट यसरी हेर्दाखेरि अर्कै अर्कै मजा आइरहेको छ है। हामी चाहिँ सर्ट टोकियो भिजिट भ्याएर अब फर्किँदैछौँ अन्त घुम्नको लागि है।
है यो एकदम
कस्तो रह्यो जैसा वास्तवमा?
एकदम रमाइलो लाग्यो अङ्कल। जापानमा जो जति हुनुहुन्छ, यदि तपाईँहरूलाई इन्जोय गर्न मन छ भने अरू ठाउँमा घुम्नभन्दा पनि यहाँ आएर टक्क हेलिकप्टर समुद्रको साइडतिर जाऊँ।
है। अनि भानालाई
कस्तो राम्रो ढुङ्गा है अङ्कल, यो
त्यो ढुङ्गा होइन जैसा यो बनाएको लक गर्न, छाल लक गर्न।
बनाएको यो टेक्निक लगाएर छ। ए यहीँ
टोकियो बसाइ क्रममा आज चाहिँ म घुम्दै फिर्दै ओदाइबा भन्ने ठाउँमा आइपुगेको छु होइन। This is Odaiba भनेको ओदाइबा जाँदैछु है। यो जस्ट ट्रेनबाट निस्किएर यहाँको सिनेरीहरू भनौँ, यहाँको ठाउँहरू चाहिँ मैले कैद गरिरहेको छु क्यामेरामा। जापान आएको मौकामा चाहिँ केही सपिङहरू पनि गरेको छु होइन, लिभाइजबाट अनि नाइकबाट, त्यसपछि होलिस्टरबाट। यही गर्दै अब यहाँ चाहिँ हिँड्दैछु म। Thank you very much. है। यो चाहिँ मेरो फोटो। यहाँबाट चाहिँ म फेरि बोट लिएर बोटमा जान लागेँ होइन। यो बोटमा होटललाई चाहिँ बन्द भइसकेको छ आजलाई।
It's barely even the same.
केही सपिङ र घुमघामहरू चाहिँ रमाइलोसँग चलिरहेको छ सिङ्गल्ली होइन। यहाँ घुमिरहेको छु। सिप चाहिँ 5:10मा भ्याइयो भने त्यही पनि बुझ्न चाहिँ आएको छु। अहिलेको प्याक रहेछ। अनि नेक्स्ट क्रुज छ कि छैन चाहिँ थाहा छैन है, भएन भने चाहिँ ट्रेनमै फर्किनुपर्छ। मजाको छ ठाउँ। Odaiba marine park, sea bus station, park centre भन्यो, सबै भ्याइसकेको छ आजको लागि। टोकियो क्रुज होइन, होटल सेड्युल 15 10 15 10 14। मजाको सनसेट देखिरहेको छ यहाँ होइन। ओदाइबाबाट सनसेट हेरिरहेको छु। सिबुयाको संसारकै बेस्ट जेब्रा क्रसिङमा छु होइन। यो मजाको जेब्रा क्रसिङ छ। यो चाहिँ सिबुया क्रसिङ हो। सिबुया स्टेसन अगाडि छु, हाचिकोको मूर्ति भएतिर। सिबुया। यो त यामानोते लाइन हो टोकियोको होइन, सेन्ट्रल लाइन। यो गुरु गुरु के गोलो घुम्ने। यो भइसकेपछि अरू ट्रेन जान नजाने पनि धेरै ठाउँमा चाहिँ यसले पुऱ्याउँछ टोकियोमा है।
नागोया जापान घुमाएको सबै भिडियोहरू त मैले हालिनँ होइन। अहिले चाहिँ म कोमागाने जाँदैछु। अनि धेरै पछि हिजो आफै ड्राइभ गरेँ, आज चाहिँ लगभग लगभग 150 किलोमिटर एक्लै कोमागानेतिरको यात्रा छ। रमाइलो होला जस्तो छ होइन सोलो यात्रा, किनभने यो पटक म प्रायः सोलो सिङ्गापुरदेखि सोलो सोलो ट्रिपमा आइरहेको छु होइन। त्यही भएको भएर
अहिले चाहिँ म यहाँ नागानो केनको पहाडी बाटोमा छु होइन, पहाडी बाटोमा ड्राइभ गरिरहेको छु।
बाटोमा केही ठाउँहरू मात्रै देखाउनेछु है।
मजाको बाटो छ। नेपाल पनि डेभलप भयो भने यतिको चाहिँ हुनसक्छ है भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ यहाँबाट। मजाको पहाडहरू छ होइन, as you seen here. Enjoy गरिरहेको छु पहाडी बाटोमा।